साथीहरू, आज तपाईलाई एसआईपी सिस्टेमेटिक इन्भेस्टमेन्ट प्लान नियमित निवेश योजनाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई एसआईपी गर्नु चाहनुहुन्छ भने एकचोटि यो भिडियोलाई लास्टसम्म अवश्य हेर्नुहोला। कुन मानिसले एसआईपीबाट राम्रो फाइदा लिन सक्छ, राम्रो दुई चार पैसा कमाउन सक्छ र कुन मानिसलाई एसआईपी गर्ने हुँदैन। साथीहरू, यदि तपाईको उमेर 55 वर्षभन्दा बढी छ भने प्लिज तपाई एसआईपी नगर्नुहोला। यदि तपाईको पासमा नियमित आय स्रोत छैन भने या एक मुष्ट रकम छैन भने, तपाईलाई आफ्नै घर खर्च चलाउने गाह्रो भइरहेछ भने त त्यो अवस्थामा पनि तपाई एसआईपी नगर्नुहोला। किन? किनकि एसआईपी 2-4 वर्षको लागि होइन, 5-10 वर्षको लागि होइन। यदि एसआईपीबाट फाइदा लिनु छ भने कमसे कम 25 वर्षसम्म एसआईपी गर्नै पर्छ। एसआईपी अन्तर्गत 25 वर्षसम्म लगानी गर्नै पर्छ। एसआईपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, नियमित निवेश योजना, नियमित बचत योजना, त्यसमा कुनै प्रकारको ब्रेक हुनु भएन। एसआईपी अन्तर्गत हरेक महिना महिना 25 वर्षसम्म हरेक महिना महिना तपाईलाई आफ्नो एउटा निश्चित रकम लगानी गर्नुपर्छ। त यदि आय स्रोत नियमित छैन भने र तपाईको उमेर बढी भइसकेका छन्, 55 वर्ष कटिसकेका छन् भने ती महानुभावहरू प्लिज एसआईपी नगर्नुहोला। यहाँसम्म मेरो कुरा बुझ्नुभयो? तर साथीहरू, यदि तपाई जब होल्डर हुनुहुन्छ, कतै न कतै कुनै न कुनै कम्पनीमा, सङ्घ संस्थामा, अफिसमा तपाई काम गर्नुहुन्छ, तपाईको जागिर छ, स्वाभाविक छ। यदि तपाईको जागिर छ भने तपाईको हरेक महिना महिना आय स्रोत निश्चित छ स्यालेरीको रूपमा। त जब तपाईको आय स्रोत निश्चित छ भने र तपाईको उमेर 55 वर्षभन्दा कम छ भने यताउति दायाँ बायाँ केही पनि विचार नगरी तपाई ब्याङ्कमा जानुस् र एउटा डिमेट एकाउन्ट खोल्नुस्। जुन ब्याङ्कमा तपाईको खाता छ त्यही ब्याङ्कमा डिमेट एकाउन्ट खोल्नुस् र यदि त्यो ब्याङ्कमा एसआईपी को सुविधा छ भने त्यही ब्याङ्कबाट एसआईपी को सुविधा लिनुस्। अन्यथा जुन ब्याङ्कले एसआईपी को सुविधा दिइरहेछ त्यही ब्याङ्कमा तपाई एसआईपी को सुविधा लिनुहोला, अर्थात् तत्कालै एसआईपी गरिहाल्नुहोस् यदि तपाई जब होल्डर हुनुहुन्छ भने। तब यदि तपाई जब होल्डर हुनुहुन्न तर तपाई व्यवसायी हुनुहुन्छ, तपाईको आफ्नै व्यवसाय छ, चाहे त्यो व्यवसाय सानो होस् या ठुलो होस्, तर तपाईको आफ्नै व्यवसाय छ। त यदि तपाईको आफ्नै व्यवसाय छ भने त तपाईको पनि आय स्रोत नियमित हुन्छ नि हुन्छ।
आफ्नो व्यवसायबाट तपाई दुई चार पैसा अवश्य कमाइराख्नु भएको छ, त तपाईलाई पनि तत्कालै एसआइपी गरिहाल्नुपर्छ। तर साथीहरू, यदि तपाई जब होल्डर हुनुहुन्न, तपाईको आफ्नै कुनै प्रकारको व्यवसाय छैन, तर तपाई यस्तो काम गर्नुहुन्छ जुन कामको माध्यमबाट नियमित आय स्रोत नभए पनि कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ तपाईको आय स्रोत हुन्छ, तर जब आय स्रोत हुन्छ त एक मुष्ट हुन्छ, राम्रो आय स्रोत हुन्छ, बढी आय स्रोत हुन्छ। त यदि एक मुष्ट रकम तपाईको आय स्रोतको रूपमा आउँछ भने त तपाईलाई पनि तत्कालै एक मुष्ट रकम राखेर एसआइपी सुरु गरिहाल्नुपर्छ। या तपाई विदेशमा हुनुहुन्छ, हाम्रो दाजुभाइ दिदी बहिनीहरू विदेशमा हुनुहुन्छ र विदेशमा 5 वर्ष 10 वर्ष मेहनत गरेर तपाई दुई चार पैसा राम्रो कमाइसक्नु भएको छ या कमाइराख्नु भएको छ भने अब त्यो मोटो रकमलाई कहाँ लगानी गर्ने, कहाँ इन्भेस्ट गर्ने ताकि तपाईलाई रिटर्न राम्रो आओस्। मेरो कुरा मान्नुहोस्, तपाई एक मुष्ट रकम एसआइपीमा लगानी गरिदिनुहोस्, आँखा चिम्लेर लगानी गरिदिनुहोस्। तपाईलाई महिना महिना रकम जम्मा गर्नु परेन। तपाईको जुन ब्याङ्क खाता छ त्यो ब्याङ्क खाताको लिङ्क एसआइपी रजिस्ट्रेसन गर्ने बेलामा त्यो ब्याङ्कले जोडिदिन्छ। त तपाई आफ्नो ब्याङ्क खातामा एक मुष्ट रकम राख्नुहोस् र हरेक महिना महिना तपाईले रजिस्ट्रेसन गर्ने बेलामा कति मन्थली रकमको एग्रिमेन्ट गर्नु भएको थियो त्यो रकम हरेक महिना महिना तपाईको ब्याङ्क खाताबाट एटोमेटिकली डिडक्ट हुने थाल्छ। त तपाई एक मुष्ट रकम राखिदिनुहोस् र त्यसको प्रतिफल एकैचोटि 25 वर्षमा लिनुहोला। र साथीहरू, यदि तपाई अविवाहित हुनुहुन्छ भने, अविवाहित, तपाईको उमेर 25 वर्ष, 30 वर्ष, 35 वर्ष छ भने र तपाईले अहिलेसम्म बिहा गर्नु भएको छैन भने तपाईको लागि त झन् राम्रो, झन् राम्रो। बाल बच्चा निन्द परे अच्छा, बाल बच्चा निन्द परे अच्छा, तपाईलाई त टेन्सनै छैन, बुढी छैन, बाल बच्चा छैन, दुई चार पैसा राम्रो कमाइराख्नु भएको छ भने त तपाईलाई त तत्कालै ढिलो नगरी एसआइपी गरिहाल्नु पर्छ। त तपाईलाई कतिको एसआइपी गर्नुपर्छ? मेरो कुरा मान्नुहोस्, दैनिक 100 रुपियाँ, मात्र 100 रुपियाँको बचत गर्नुहोस्, त्योभन्दा बढी चाहिएन। आजकल 100 रुपियाँमा एक प्लेट मोमो आउँछ, एक प्लेट चाउमिन आउँछ। त त्यही एक प्लेट मोमोको दाम तपाईसित म मागिरहेको छु। तपाई दैनिक 100 रुपियाँ बचत गर्नुहोस् र महिनाको 3000 हुन्छ। अर्थात् महिना महिना 3-3 हजारको दरले तपाई एसआइपी खोल्नुहोस्, मन्थली 3-3 हजारको दरले। त यसको लागि तपाईलाई के गर्नु पर्यो कि अहिले तपाई के गर्नुहोस्, तपाई हरेक महिना महिना कति कमाइराख्नु भएको छ, 20,000, 25,000, 30,000, 40,000, 50,000, तपाईको मन्थली अर्निङ कति छ? त तपाई के गर्नुहोस्, केही रकम तपाई पहिलेदेखि नै बचत गरेर राख्नुहोस्।
या तपाईले राख्नु भएको छ भने बढी होइन, तपाई एक मुष्ट 36,000 रकम आफ्नो ब्याङ्क खातामा राख्नुस् र त्यो 36,000 जुन खातामा छ नि त्यो खाताको लिङ्क तपाई एसआइपी रजिस्ट्रेसन गर्ने बेलामा जोडिदिनुस्, त्यसको लिङ्कलाई जोडिदिनुस्। अब हरेक महिना महिना तपाईको खाताबाट 3-3 हजार रकम डिडक्ट हुन थाल्छ। अर्थात् एक वर्षको लागि तपाई ढुक्क हुनुभयो र अर्को वर्ष नपुग्दा 2 महिना अगाडि या 1 महिना अगाडि तपाई फेरि 36,000 राखिदिनुहोस् आफ्नो ब्याङ्क खातामा, ताकि तपाईको खाताबाट नियमित 3-3 हजार रकम एसआइपी अन्तर्गत डिडक्ट होस्। किन? किनकि एसआइपी को नियम छ कि जुन तारिकबाट तपाईले एसआइपी सुरु गर्नु भएको छ सेम त्यही तारिकको एसआइपी को जुन रकम छ त्यो त्यहाँ डिडक्ट हुनै पर्छ, जानै पर्छ। जसरी अहिले मानौ फेब्रुअरी 15 तारिक, तपाईले फेब्रुअरी 15 तारिकमा 3,000 रकमबाट एसआइपी सुरु गर्नुभयो, 3,000 रकमबाट एसआइपी सुरु गर्नुभयो त फेब्रुअरी 15 तारिकमा एसआइपी सुरु गर्नु भएको छ भने त मार्च 15 तारिकमा तपाईको खाताबाट एटोमेटिकली 3,000 रकम डिडक्ट भइहाल्छ। फेरि अर्को महिना आउँछ अप्रिल 15 तारिकबाट फेरि 3,000 रुपियाँ रकम एटोमेटिकली डिडक्ट भइहाल्छ। अर्थात् हरेक महिनाको 15 तारिकमा 3-3 हजार रकम तपाईको खाताबाट एटोमेटिकली डिडक्ट हुन थाल्छ। यसैको लागि तपाईलाई अग्रिम एकमुष्ट रकम 36,000 आफ्नो ब्याङ्क खातामा राख्नुहोला। साथीहरू, अब यसको फाइदा हुन्छ के? आज तपाई अविवाहित हुनुहुन्छ, तर भविष्यमा बिहा हुन्छ, भविष्यमा परिवार हुन्छ, बाल बच्चा हुन्छ, त अहिलेदेखि नै तयारी गर्नु पर्यो नि। परिवारलाई चलाउनुको लागि के चाहियो? पैसा चाहियो। जीवनमा मौज मस्ती गर्नको लागि के चाहियो? पैसा चाहियो। तर पैसा तब हुन्छ जब तपाई परिवारको लागि, आफ्नो भविष्यको लागि पैसालाई निवेश गर्नुहुन्छ, पैसालाई इन्भेस्ट गर्नुहुन्छ, बल्ल त पैसाले पैसा दिन्छ। त मासिक 3,000 को दरले तपाईको एक वर्षमा 36,000 हुन्छ र तपाई हरेक वर्ष वर्ष 36,000 36,000 रकम जम्मा गर्नुहुन्छ त 25 वर्षमा तपाईको टोटल रकम 9 लाख हुँदो रहेछ, 9 लाख। र तपाईले 25 वर्षीय अवधिको लागि एसआइपी गर्नु भएको छ। यदि 25 वर्षीय अवधिमा 12% रिटर्न आएमा एसआइपी को क्यालकुलेटरको हिसाबले जब तपाई क्यालकुलेट गर्नुहुन्छ नि त तपाईको एक मुष्ट रकम 56,92,905 रुपियाँ हुँदो रहेछ। एक मुष्ट रकम 25 वर्षमा। यदि 56,92,905 रुपियाँमा 9 लाख रुपियाँलाई हटाउनुहुन्छ भने आफ्नो जम्मा गरेको रकमलाई त तपाईको नेट प्रफिट 47,92,905 रुपियाँ हुँदो रहेछ। अर्थात् लगभग 48 लाख जति फाइदा हुन्छ, चोखो फाइदा, नेट प्रफिट 48 लाख जति 12% को दरले रिटर्न आएमा। तर साथीहरू, यदि रिटर्न 15% आइदियो भने 25 वर्षमा त त्यो बेला तपाईले एक मुष्ट कति रकम पाउनुहुन्छ? यदि 15% रिटर्न आइदियो भने त्यो रकम हुन्छ 98,52,221 रुपियाँ। जब तपाई एसआइपी क्यालकुलेटरले क्यालकुलेट गर्नुहुन्छ भने महिनाको 3000, ब्याज दर 15% र टर्म 25 वर्ष, त जब तपाई क्यालकुलेट गर्नुहुन्छ भने एक मुष्ट रकम हुन्छ 98,52,221 रुपियाँ। यदि तपाई 25 वर्षसम्म जुन 9 लाख रकम इन्भेस्ट गर्नुभएको थियो त्यो रकमलाई यदि तपाई घटाएर हिसाब गर्नुहुन्छ भने त तपाईको नेट प्रोफिट हुँदो रहेछन् 89,52,221 रुपियाँ, अर्थात् लगभग 90 लाख जति तपाईलाई चोखो फाइदा हुँदो रहेछ। नेट प्रोफिट लगभग 90 लाख जति हुँदो रहेछ। महिनाको 3000 को दरले 25 वर्षसम्म तपाईले 9 लाख रकम इन्भेस्ट गर्नुभयो बजारमा, तर एसआइपी अन्तर्गत रिटर्न कति आइरहेछ? यदि 15% छ भने त लगभग 90 लाख जति आउँछ, 90 लाख। अब भन्नुहोस्, जब एक मुष्ट तपाईको हातमा 90 लाख हुन्छ त त्यो रकमले तपाई आफ्नो लागि, आफ्नो परिवारको लागि केही राम्रो गर्नु सक्नुहुन्छ नि। त्यसैले भनिन्छ कि बुन्द बुन्दले सागर भरिन्छ, बुन्द बुन्दले जलाशय भरिन्छ। सानो सानो बचतले भविष्यमा एक मुष्ट रकम आउनेछ यदि तपाई आजै नै एसआइपी गर्नुहुन्छ भने तब। नमस्ते, धन्यवाद।